मधेशी मोर्चाले समर्थन गरिसकेको छ। राप्रपाले पनि केही छलफल र केही परिमार्जन भएपछि समर्थन गर्ने कुरा गरिसकेको छ। तपाईले भने जस्तो स्थिति पनि होइन। हिजो मात्रै अब नेपाली कंग्रेस, माओवादी र मधेशी मोर्चाको पनि बैठक भएको थियो, उहाँहरूको समर्थन छ। आधारभूत विषय जे प्रस्ताव दर्ता भएको छ, आधारभूत रूपले फेरबदल, सीमाङ्कनमा फेरबदल चाहिँ अहिले हुँदैन। स्थानीय तहकै निर्वाचन हुनुपर्छ। आयोग बनेको छ, संविधान अनुसार नै आयोग बनेको छ। आयोगले रिपोर्ट तयार गरिसकेको कुरो हिजो मलाई आयोगको अध्यक्षले जानकारी पनि दिनुभएको छ र अब हामी कुनै पनि बेला बुधबारसम्म हामी तयार गरेर बुझाउने स्थितिमा हुन्छौँ भन्ने उहाँहरूको कुरा छ। त्यसकारण हाम्रो भनाइ के छ भने स्थानीय तहको नै निर्वाचन पहिला गर्नुपर्छ, त्यसपछि प्रादेशिक निर्वाचन र अनि सङ्घीय निर्वाचन। यही नै संविधानको पनि स्पिरिट हो, यही नै देशको पनि आवश्यकता हो। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, केन्द्रीय निर्वाचन नै हो। त्यहाँ केन्द्रीय निर्वाचन गर्नु भन्ने भित्र चाहिँ गम्भीर विषय छ कि भन्ने आशंका गरिएको छ। किनभने केन्द्रीय निर्वाचन गर्नु भनेको यो संविधानलाई डिफङ्क्ट गर्नु हुन जान्छ, संविधानको मर्ममाथि प्रहार गर्नु हुन जान्छ। केन्द्रीय निर्वाचन एकैचोटि गर्ने कहीँ प्रावधानै छैन। त्यस्तो कुरा गर्नु वास्तवमा चाहिँ त्यो वितण्डा मात्रै हो, त्यो हुन सक्दैन।